माननीय रास्ट्रपति र सम्माननीय प्रधानमन्त्रीज्यूलाई औपचारिक लेटरै पठाएको छु है। धरानमा खानेपानीको दुःख छ, दशकौंदेखि खानेपानीको पीर भोगेर, खानेपानीको समस्या भोगेर हामी जुधिरहेका छौँ, बाँचिरहेका छौँ, सङ्घर्ष गरेर चाहिँ हामी सकसपूर्ण जीवन बाँचिरहेका छौँ। त्यो अवस्थालाई हामीले चाहिँ केही हदसम्म सुधार गर्नका लागि श्रम अभियान जुन चलिरहेका छौँ, चालिरहेका छौँ, त्यो श्रम अभियानमा के कति उपलब्धिहरू भए त, के कस्तो अवस्थामा हामीले श्रम गरिरहेका छौँ त, हामीले श्रम गरिरहेको भूगोल कस्तो छ त, त्यहाँको वातावरण कस्तो छ त, कस्तो विकट तपाईँको चाहिँ ठाउँबाट हामीले पानी लिएर खान बाध्य भइरहेका छौँ त भनेर स्थलगत अवलोकन गर्नका लागि भनेर मैले चाहिँ सम्माननीय रास्ट्रपति र सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई पत्र पठाएको छु। जुन पत्रको चाहिँ एउटा फोटो मैले फेसबुकमा पनि सार्वजनिक गरिसकेको छु। यतिखेर त्यो पत्रको निकै चर्चा पनि भइरहेको छ। हामीले गर्दै गरेको कामलाई उहाँहरूले चाहिँ हेर्नुपर्छ। कोशीबाट पानी ल्याउने भन्ने हाम्रो प्रोजेक्टको लागि यसपालि बजेट पारिदिनुपर्छ भनेर अस्ति हामी गयौँ। थुप्रै थुप्रै अन्य कुराहरू पनि लिएको थियौँ, तर त्यो चाहिँ प्राथमिकता नम्बर 1 मा हामीले राखेका थियौँ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो कुराप्रति ध्यानाकर्षण गराउनका लागि पनि मैले पुनः एउटा पत्र उहाँहरूलाई औपचारिक रूपमा पठाइसकेको छु। आशा गर्छु उहाँहरू पक्कै पनि हाम्रो देशकै अभिभावकहरू, उहाँहरू आउनुहुनेछ र हामीले गर्दै गरेको श्रमदान शनिबार पारेर यदि आउनुभयो भने उहाँहरूले निकै नै राम्ररी अवलोकन पनि गर्नुहुनेछ र श्रमदानको दिनै, श्रमबारकै दिन नआए पनि अरू दिनै आए पनि हामी त्यहाँ उहाँहरूलाई लगेर देखाउनेछौँ हामी के गर्दैछौँ भन्ने कुरा। जति सम्भव हुन्छ त्यति हामी चाहिँ उहाँहरूलाई अवलोकन गराउनेछौँ। यो धरानको खानेपानीको समस्या अब एउटा राष्ट्रिय इस्युको रूपमा हामीले उठान गर्नु जरुरी छ र उठान भइसकेको पनि छ। प्रत्येक चुनावमा आएर है, प्रदेशको चुनाव होस् या सङ्घको चुनाव होस्, प्रत्येक चुनावमा आएर चाहिँ धरानको खानेपानीको एजेन्डाको बारेमा भानुचोकमा चाहिँ आमसभामा बोलेर मात्रै हुँदैन, अब काम गर्ने दिन आएको छ। म हाम्रो सङ्घीय सांसद अशोक कुमार राईज्यू, जो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अहिले हुनुभएको छ, क्याबिनेटमा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मैले झकझकाइरहेको छु र यो सन्देश मार्फत पनि मिडिया मार्फत आज पुनः उहाँलाई म स्मरण गराउन चाहन्छु। म त सफल मेयर बनिसकेँ, मैले खोलाखोली ल्याउनु पर्ने, के के ल्याउनु पर्ने सबै कुरा गरिसकेँ है। करोडौँ रुपियाँको तपाईँको चाहिँ निर्माण, करोडौँ रुपियाँको सम्पत्ति धरानलाई जोडिदिइसकेँ यति उसमा। अब उहाँको पालो हो। उहाँले राष्ट्रिय बजेटमा खानेपानीको मुद्दा उहाँको पनि एजेन्डा नम्बर 1 थियो है। एजेन्डा नम्बर 1 प्राथमिकताको नम्बर सूचीमा, प्राथमिकताको चाहिँ सूचीमा 1 नम्बर प्राथमिकतामा उहाँले पनि पार्नु भएको छ चुनाव लड्दै गर्दा। अब उहाँले आफ्नो काम गर्नुहुन्छ कि हुन्न भन्ने कुरा हेर्न बाँकी छ। म हार्दिक अनुरोध गर्न चाहन्छु, उचित सम्मानका साथ अनुरोध गर्न चाहन्छु। हुन त बोल्दाखेरि अलिक खरो खरो नै बोल्छु, खरै बोलेर चाहिँ यहाँसम्म आइयो, खरै बोल्नुपर्ने रहेछ भन्ने अवस्था पनि छ, तर उचित सम्मानका साथ म उहाँहरूलाई स्मरण गराउन चाहन्छु। अहिलेका सामान्य प्रधानमन्त्रीज्यूको पनि एजेन्डा हो यो, चुनावी एजेन्डा, उहाँले पनि भाषण गर्नुभएको छ है। म मेयर हर्क साम्पाङलाई कोशीको पानी ल्याउनका लागि सहयोग गर्छु भनेर भन्नुभएको छ। उहाँसँग 3 चोटि हामी भेटिसकेका छौँ र तिनैचोटिको भेटमा मैले कोशीको खानेपानी ल्याउनुपर्छ है त्यहाँबाट भनेर उहाँलाई मैले बारम्बार भनेको छु र उहाँ पोजिटिभ छु भनेर भन्नुभएको छ। अब उहाँले साँच्चै नै गर्नुहुन्छ कि हुन्न त, सफल प्रधानमन्त्री बन्ने हो कि होइन त भन्ने कुरा पनि यसपालि चाहिँ अब टेस्ट हुन्छ र यसपालिको राष्ट्रिय बजेटमा कोशीको खानेपानीको लागि भनेर पैसा छुटिनुपर्छ, त्यहाँ चाहिँ तपाईँको प्रतिबिम्बित हुनुपर्छ उहाँहरूको प्रतिबद्धतालाई हामी हेर्नेछौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्ता सहयोगी मनका धनी तपाईँको चाहिँ देश बनाउनका लागि म पनि के गर्न चाहन्छु भनेर चाहिँ आउनुहुने सम्पूर्णलाई मैले करोडौँचोटि नमस्कार, करोडौँचोटि धन्यवाद र करोडौँचोटि सलाम गर्दाखेरि पनि कमै हुन्छ। तपाईँहरूको साथ सहयोग सदा सदा रहिरहोस्। हामी अगाडि बढी नै रहनेछौँ। हाम्रो आधारभूत आवश्यकताहरू हामी परिपूर्ति गर्छौँ सुरुमा, त्यस पछाडि हामी विकासका चाहिँ निर्माणका कुराहरूमा पनि ठुलो श्रमदान हुनेछ। यतिखेर हाम्रो श्रमदानको अनुसरण अन्यत्र पनि गरिँदैछ है। बराह क्षेत्रमा श्रमदान हुन थाल्यो, उता झापा मोरङमा श्रमदान हुन थाल्यो है, तपाईँको सुर्खेततिर श्रमदान भइरहेको छ, काठमाडौँमा श्रमदान हुन थाल्यो। यो अभियान भनेको चान्चुने अभियान होइन, यो भनेको काम गर्ने अभियान हो, पुरा गफ गरेर चाहिँ नि बस्ने अभियान होइन। जति गफ गर्यो उति हाम्रो मतभेद हुन्छ, जति मतभेद भयो उति बाजिन्छ, लडिन्छ, जुधिन्छ है। त्यसले गर्दाखेरि अब हामी गफ गर्न छोड्छौँ।
हामी गर्छौँ काम, काम गर्दाखेरि गफ हुँदैन होइन, गफ गर्ने फुर्सद पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो अभियानलाई सबैले स्वीकार्नु भएको छ र स्वीकार्य अभियान हो यो। यसको बृहत्तर विकास भएर जाओस्, बृहत्तर विस्तार भएर जाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो आशा राख्दछु र विश्वास पनि राख्दछु। यसपालि आउँदै गरेको श्रमबार अस्ति हामी चाहिँ नि 15वटा बसमा 10वटा के के उसमा गयौँ, यसपालि तपाईँको 20वटा बसमा जानुपर्छ। धराने जनतालाई म उर्लेर आउनु भनेर भन्छु, आउनुहोस्, आएर चाहिँ नि म देशको लागि केही गर्छु भनेर अघि बढ्नुहोस् है। झापा, विराटनगर कता कताको मान्छे आउँदा धरानमा बसेर अल्छी गरेर हुँदैन। धरानका आम युवालाई म उठ्नका लागि आह्वान गर्न चाहन्छु, जुट्नका लागि आह्वान गर्न चाहन्छु। फुटेर, लडेर, जुधेर केही प्राप्त हुँदैन, पसिना बगाउनुपर्छ। हामी एकअर्कामा जुधेर रगत बगाउनु हुँदैन यो देशमा। हामी सबै बाँच्नुपर्छ, हामी सबैको बाँच्ने अधिकार हो, हामी सबै बाँच्नेछौँ। हामी सबै मिलेर हाम्रो चाहिँ यो समस्याको लागि हामी समाधानको लागि उपायहरू खोज्नेछौँ। र प्रत्येक दिन हाम्रो दत्तकुमार लिम्बू दाजुलाई पनि म प्रत्येक दिन हामी के कति सहयोग आयो भन्ने कुरा पनि यहाँहरूले वाचन गरेर अब होइन हिजो कति आयो है भन्नेदेखि लिएर तपाईँले चाहिँ प्रत्येक दिन सबै भन्नु पर्दैन, प्रत्येक दिन कति आयो है, कुनै कुनै दिन तपाईँको छैन त्यो सबै सार्वजनिक पनि गर्नु जरुरी छ। र प्रत्येक दिन तपाईँले चाहिँ नि सहयोगदाताको नाम वाचन गरिराख्नै भएको छ र हिजो कति उठ्यो भन्ने कुरा पनि एकचोटि स्मरण तपाईँले गराएर धन्यवाद दिनुहोला। हामी सम्पूर्ण कुराहरू पारदर्शी रूपमा राख्नेछौँ, राखिरहेका छौँ। त्यस्तो कुनै तपाईँको छैन उस हुने छैन भनेर पनि यहाँहरूलाई म भन्न चाहन्छु। र यी सम्पूर्ण सहयोगहरूको हामी शिलालेखीकरण गर्नेछौँ एक दिन। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै र विशेष गरी श्रममा जानुहुने साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू अत्यन्तै चाहिँ नि अत्यन्तै होसियारीपूर्वक काम गर्नुहोला। जुन ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ त्यो ठाउँ भनेको चाहिँ नि धरान जस्तो समतल एरिया छैन त्यहाँ है। त्यसले गर्दाखेरि जो चाहिँ अलिकति पाखातिर यसो चाहिँ नि अलिकति अप्ठ्यारो ठाउँमा हिँड्ने बानी छैन त्यस्ता व्यक्तिहरू चाहिँ नि त्यो इलाकामा नगइदिएको राम्रो। र अरू चाहिँ होसियारीपूर्वक काम गर्नुहोला। हाम्रो अरू दिन पाइप जोड्ने काम हुन्छ, श्रमबारको दिन शनिबारको दिन जोडिएको पाइप तान्ने हो। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, धन्यवाद।
ल 13 नम्बरको वडा अध्यक्षज्यू पनि सहयोग लिएर आउनुभएको छ।
हो ए हजुर।
पाइप लिएर आउनु हो? पाइप लिएर आएको। कतिवटा?
अहिले दोस्रो चरणमा 8वटा।
8वटा 48 मिटर हिजो उहाँले अफिसमा खानेपानी अफिसमा बुझाइनु भयो, त्यो
8वटा।
पहिलो चरणमा 13वटा गरेको थिएँ, दोस्रो चरणमा 8वटा।
जडानमा गइसक्यो। हजुर हजुर,
यो चाहिँ विभिन्न व्यक्तिबाट कलेक्सन हो।
हजुर।
तपाईँहरूको चाहिँ यो नाम मात्रै रहन्छ माथि चाहिँ है ल, किनभने हजुरहरूको यो भ्याट बिलमा जे खुलेको छ हामी त्यही राख्छौँ, किनभने अब
ठिक छ। यहाँ चाहिँ यस्तो छ, फेरि मैले यसरी पनि लेख्ने रहेछ। अब यो चाहिँ अब मान्छे को को कता कता छन् होइन, मेरो नाममा बिल बनाएको छ, त्यसरी नै यो दिने मान्छे चाहिँ यिनीहरू हुनु पऱ्यो।
हजुर उहाँहरू हुनु। अब यहाँ कति कति दिनुभयो उहाँलाई थाहा भएन, त्यो हजुरको खुलाएपछि पछि कसैले खोज्दै आयो मैले पनि दिएको थिएँ भने तपाईँले नि यो कुराहरूलाई चाहिँ ब्रिफिङ गर्नु है, किनभने हामी हजुरको हामीले यो रकमसहित खोलेको चाहिँ हामीलाई सजिलो भयो क्या प्रमाण राख्न होइन।
अनि मैले बिल राखेको छु, बिल पनि राखेको छु। अनि यहाँ तपाईँहरूलाई दिने
उहाँ दाइहरूको अगाडिको त्यो माथिको एउटा आएको थियो नि अगाडि हजुरहरूको त्यो टिमबाट 13को त्यो पनि छ।
अस्ति
अनि नभए नेता दाईको पनि नाम हुनुपर्ने ल खोज्छु, नाम अर्कै आयो क्या त्यहाँ,
13वटा, अनि त्यहाँ पनि त्यस्तै
होइन,
अनि होइन
छ, त्यहाँ पनि घनश्याममा छ।
त्यहाँ पनि घनश्यामै लेखेको
घनश्यामै छ। अनि
नेता काफले चाहिँ यस्तोमा छ, त्यो दिने मान्छेको चाहिँ यसरी छ।
त्यसमा चाहिँ जसको भ्याट बिल काटियो नि उसको चाहिँ खोज्छ।
होइन, आफू भ्याइँदैन। अनि उहाँलाई चाहिँ ल है नेतृत्व तपाईँ गर्नुहोस् है भनेर पठाएको।
अस्ति तपाईँको अस्तिको नाम छ 14बाट चाहिँ तपाईँले के अरे 13बाट चाहिँ नेता दाइले पनि दिनुभएको छ भनेर तपाईँको नाम खोजेँ भेटिनँ मैले क्या।
कहाँ
त्यो 13वटा भित्रमा एउटा छ उहाँको।
कहाँ गएको थियो? म अफिसै थिएँ त।
आज चाहिँ हजुर यहाँ के को लागि आउनु तपाईँ पनि?
म अस्ति टोपाल चाहिँ तपाईँको लगभग 13 पिस पाइप तयारी गरेको थिएँ र अस्ति पनि ल्याएर बुझाएर गएँ।
यही?
अहिले पनि हामीले चाहिँ 8 थान चाहिँ भएको हुनाले यो 8 थान पाइप चाहिँ हिजै पाइप गइसक्यो, यो बिल चाहिँ यहाँ बुझाइदिउँ भनेर आएका हौँ। र अरू फेरि यो अभियानमा चाहिँ जोडिनुपर्छ भनेर अरू पनि साथीहरूसित हामी चाहिँ अगाडि बढ्दैछौँ। अझै अब 7-8 थान आउने सम्भावना छ।
अझै छ।
र यो पुण्य र राम्रो कामका निमित्त जस्तो सुकै परिस्थिति आए तापनि यो काम सक्सेस गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढ्दैछौँ।
कोका अभियानमा तपाईँले पनि भनेपछि साथ एकदम दिइराख्नु भएको छ।
राम्रो कामका निमित्त त दिनु नै पर्छ नि हामीले, किनभनेदेखि नराम्रो नराम्रो भन्न सक्नुपर्छ, राम्रो राम्रो भनेर चाहिँ अगाडि बढ्न सक्नुपर्छ।
हजुर।
मान्छेको उद्देश्यमाथि चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। उद्देश्य भनेको धराने जनतालाई पानी खुवाउने, त्यही भएको हुनाले हामीले सपोर्टका निमित्त चाहिँ यो अहिले अस्ति 13वटा उ गऱ्यौँ, साथीहरूसहित गएर अस्ति जम्मा टोटल 22वटा थियो, अहिले 8वटा यो गरेर 30 थान भयो। अब अरू अझै हामी चाहिँ यो प्रक्रिया र यो अभियानलाई अगाडि बढाउँदैछौँ।
लागिरहनु भएको छ।
लाग्नुपर्छ, लागिराखेको छ होइन, लाग्नुपर्छ, यो अभियानमा लाग्नुपर्छ र यो अभियान सफल बनाउनुपर्छ। धराने जनताका लागि पिउने पानीको रूपमा यो पुण्य उद्देश्यका साथ काम सञ्चालन भएको, त्यसले गर्दा यस यो अभियानमा जोडिनुपर्छ, लाग्नुपर्छ भनेर हामीले घनश्याम तिमसिनाज्यूको संयोजनमा उहाँलाई चाहिँ ल तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो तर्फबाट गर्ने सहयोग हामी गर्छौँ र माग्ने ठाउँमा हामी माग्छौँ, हामीले गरौँ भनेर पहिलोचोटि 13वटा पाइप बुझायौँ र अहिले 8वटा बुझाएका छौँ र फेरि हामीसित 13 र 8ले 21वटा भयो।
16वटा
21 भयो।
21वटा
त्यही अभियान अन्तर्गतको साथले पनि एक युवा एक एक सय हो एक सय भन्ने अभियान सुरु गरेको थियो। त्यसमा पनि मोटामोटी 12 र 7ले गरेर त्यतिखेर 22वटा भएको थियो। अब हामीले त्यही अभियानलाई फेरि हामी सुचारू गर्दैछौँ र अरू 7-8वटा हामी बुझाउने हामीले लक्ष्य राखेका छौँ र यो अभियानमा जोडिनुपर्छ। जसले जतासुकै जे जे भने तापनि आफआफ्नो सोचाइ, आफआफ्नो तर्क आफूले गर्ने हो, तर यो राम्रो उद्देश्यका निमित्त हामी पार्टी, जात जाति, भाषा भाषी केही पनि हेर्नु हुँदैन, किनभने धराने जनताले पिउने पानी यसका लागि हाम्रो समर्थन छ र यो सम्पन्न नहुन्जेलसम्म हामी लाग्छौँ।
अलिकति यो अध्यक्ष अब मेयरज्यूसँग कार्यपालिकामा अध्यक्ष वडा अध्यक्षज्यूहरू र मेयरज्यूको अलिकति एक खालको भनौँ न असमझदारी बढिरहेछ, बैठक स्थगित छ। त्यो भएर धेरैले चाहिँ फेरि अब यो सामाजिक सञ्जालमा कमेन्ट चाहिँ वडा अध्यक्षज्यूहरूलाई सहयोग गरेन मेयरलाई भन्ने खालको तपाईँहरूलाई टिप्पणी आरोप पनि छ।
होइन, वडाध्यक्षज्यूले सहयोग गरेनन् होइन, वडाध्यक्षज्यूहरूको पनि सहयोग त्यति छ, मेयर साहबले पनि त्यति गर्नुभएको छ।
हजुर।
कुरो मात्र के भने बुझाइको कमजोरी छ, बुझाइको कमजोरी छ। कमजोरी के त भन्दाखेरि मेयर साहबको सचिवालयमा बस्ने एकजना साथीले एउटा चिठी लेखेको चाहिँ हो यो भनेको कुरो चाहिँ अब त्यसमा अलिकति भाका नपुगेको, किनभने हामीले आफ्नो ठाउँबाट मम भन्न सक्नुपर्छ। त्यही सुदर्शनजीले लेखेकै चिठीमा मेयर साहबको आदेशअनुसार भन्नुभएको भए सकिहाल्थ्यो, अथवा मेयर स्तरीय निर्णयबाट चाहिँ भएको भनेर भनेको भए सकिहाल्थ्यो। अब त्यहाँ अलिकति त्रुटि केही भएको छ, त्यो त्रुटिलाई दुइटै पक्षले मम भन्नुपर्छ। मैले अहिले मेयर साहबसित पनि कुरो गरेँ, होइन अब बैठक बस्नुपर्छ होइन अध्यक्षज्यू भन्नुभयो, बस्नुपर्छ भन्यो भने होइन यसरी त चल्दैन त भन्नुभयो मेयर साहबले, चल्दैन अब चल्छ मेयर साहब, हामी बस्नुपर्छ। र हजुरले पनि चाहिँ के अरे चाहिँ हिजोका विगत दिनमा के के भयो कसो कसो भयो, ल अब ल साथी हो मैले पनि चाहिँ के अरे चाहिँ बिर्सेँ, तपाईँहरूले पनि बिर्सिनु पऱ्यो। धरान कसरी बनाउने, हाम्रो जिम्मेवारीमा रहेको काँधमा, हाम्रो जिम्मेवारीको काँधमा चाहिँ आएको छ धरान बनाउने, अब 80-81 को बजेट कसरी बनाउने भनेर मेयर साहबले पनि भन्नुपर्छ। वडाध्यक्षज्यूहरूले पनि होइन यो मेरो गोरुको 12 टका भन्नु हुँदैन, ल हिजोका कुरा मेयर साहबले बिर्सिसक्नु भएको कमी कमजोरीहरू सुधारेर जाने भनेर अगाडि बढिसक्ने भन्ने बित्तिकै सबै कुरो समस्या समाधान सकिन्छ। यहाँ कसले कसलाई भनौँ, कसले ठुलो हुनुपर्ने, कसले चाहिँ जित्नुपर्ने होइन। धराने जनताले हार्दा धराने जनताले हार्ने हुन्, जित्दा पनि धराने जनताले जित्ने गरेको चाहिँ हामीले चाहिँ अगाडि बढ्नु। त्यो सामान्य कुरो, त्यसलाई त्यत्रो ठुलो कुरो लिनु हुँदैन। मलाई लाग्छ अब आउने बैठकमा कार्यपालिका बैठक सौहार्दपूर्ण तरिकाले सम्पन्न हुन्छ र धरान कसरी बनाउँछौँ भने हामीले अब चाहिँ बजेट बनाउने बेला भएको छ। बजेट बनाउनका निमित्त चाहिँ हामी अगाडि बढ्छौँ। सामान्य कुराहरू त हुन्छ नि, घरभित्रको कुरो हो। अब म त के आग्रह पनि गर्न चाहन्छु भने बाहिर आएर कुर्लिने भन्दा पनि हाम्रो मेन वाद विवाद गर्ने, झगडा गर्ने, त्यहाँ चाहिँ गर्ने ठाउँ भनेको चाहिँ कार्यपालिकै हो। त्यो भएको कारणले गर्दा कार्यपालिकाभित्रै मन माझामाझ गर्नुपर्छ र ती निचोड पनि निकाल्नुपर्छ।
तपाईँहरू त अनि आन्दोलनै गर्नुभएको थियो नि।
होइन, मैले त आन्दोलन त म त सुरुमा त मैले नै हो म उ गरेको, किन त भन्दा मेयर साहबले पहिले सुरु नै चाहिँ धरानमा चाहिँ सरसफाइ अभियान चाहिँ भान्चोकमा थाल्नु हामीलाई बोलाउनु भएन। अरे हामी पनि त्यो जनताबाट चाहिँ अनुमोदित भएर आएको मान्छे।
होइन, पछिल्लो यो घटनामा पनि कालोपट्टि बान्नेदेखि लिएर भेलासेला गर्ने।
होइन, पछिल्लो घटनामा म कालोपट्टि साथीहरूले बाँध्नु होला, मैले चाहिँ बाँध्न भ्याइनँ। म एउटा कार्यक्रमको सिलसिलामा बाहिर थिएँ, होइन बाहिर थिएँ म चाहिँ तपाईँको त्यहाँ उ गर्न भ्याइनँ।
शनिबार मात्रै बाँध्छु होइन।
मैले विरोध भनेर म फेरि पछाडि गएर विरोध गर्न जान्दिनँ, अगाडि नै विरोध गर्ने मान्छे। त्यस कारणले गर्दा मन माझामाझ गर्नु छ भने अगाडि नै फेस टु फेस गर्ने हो, पछाडि गएर फलाना यस्तो उस्तो वडा अध्यक्षहरू यस्ता मेयर यस्ता भन्नुभन्दा पनि हाम्रो उद्देश्य एउटै हो। मेयर साहबको पनि उद्देश्य धरान बनाउँछु भनेर आउनु भएको छ, हाम्रो पनि उद्देश्य हाम्रो वार्ड बनाएर नगरलाई चाहिँ राम्रो बनाउँछौँ भन्ने नै हो। त्यसले गर्दाखेरि यसलाई त्यत्रो ठुलो कुरो लिनु हुँदैन। मलाई लाग्छ यो चाँडै नै हाम्रो कुरो मिल्छ।
कुरो मिल्छ, अब
मेयर साहबसित हामी पनि बस्छौँ एकचोटि।
ल, हाम्रो किराँत राई आएका सुनसरी जिल्ला कार्य समितिका अध्यक्ष राजेन्द्र राई पनि आइपुग्नु भएको छ। तपाईँले पनि सहयोग लिएर आउनुभएको आज कति के छ सर?
यो 1,01,054 रुपियाँ चाहिँ हाम्रो घरपट्टिको मुमा जिबाको स्मृतिमा र मावलाको मुमा जिबाको स्मृतिमा र फुपूहरूको चाहिँ आफ्नो नाममा, त्यसपछि बोजू नर्मदा बोजूको आफ्नो परिवारको स्मृतिमा लगायत अन्य दाताहरू हुन्छ।
हजुर हजुर,
र यसमा विशेष
यो चाहिँ कहाँ, यहीँ धरानबाटै?
अब यो बाजे बोजू मुमा जिबाहरूको चाहिँ हाम्रो होइन, अब बुवा आमा भएको हुनाले बुवाको नाम लेख्नुपर्छ होइन, रामकुमार राई मेरो बुवा र उहाँको परिवार चाहिँ हामी, र यता आमाजी मम्मीपट्टिको पनि अब मुमाजी बा बितिसक्नु भएको छ, उहाँको स्मृतिमा अब आमाजी भएको हुनाले आमाजी कृष्णकुमारी राई र परिवारबाट, यसै गरी निरादेवी फुपूबाट अनि नर्मदा बोजूबाट चाहिँ आफ्नो श्रीमान, आमा बुबा बहिनी छोरीहरूको चाहिँ स्मृतिमा फुलकुमारी फुपूको, लालकुमारी लिम्बू, यसै ध्रुव तारा राई बेल्टार, प्रसाद गुरुङ, रणकुमारी राई, कुबेर कुमार राई, जगत प्रसाद, राज महादुर, श्रीमती रन्जु दमले। र यो चाहिँ गोर्खा च्यारिटी सेन्टरको चाहिँ अध्यक्ष मेरो बुवा रामकुमार राईको विशेष पहलमा चाहिँ यो कोका खानेपानी योजनाको लागि सङ्कलित जम्मा रकम 1,01,054 रुपियाँ।
हजुर। ए ए, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले सहयोगदाताहरू?
अहिले मेरो बुवाजी चाहिँ युकेमा हुनुहुन्छ होइन, उहाँले नै
हजुर, ए युकेबाटै कलेक्सन गरेर पठाइदिनु भएको।
पठाउनु भएको।
ए ल, तपाईँले अब तपाईँ त किराँत राई याखाको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ होइन, यो अभियान जुन चलिरहेको छ यसलाई कसरी लिनुभएको छ तपाईँले?
एकदम सकारात्मक रूपमा हामीले सकारात्मक कुरालाई ग्रहण गर्ने र मेयर साहबको श्रमदानको जुन छ अभियान निशाने उमा हामी संस्थागत रूपमा पनि गर्थ्यौँ र यो कोकामा पनि अब हामी निकट दिनमा छिटै चाहिँ संस्थागत रूपमै निकै ठुलो उमा उपस्थितमा श्रमदान गर्न जान्छौँ र सम्पूर्ण हाम्रो समुदायहरूलाई संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि यो श्रमदानमा गएर सहयोग गरिदिन हुन आग्रह अपिल गर्न चाहन्छु।
हजुर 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 हजुर, हस्, धन्यवाद। तपाईँ त याएखाको अध्यक्ष सँगसँगै नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 प्रदेशसभा 1 1 सचिव पनि हुनुहुन्छ होइन?
हजुर, एकदम।
अब राजनीतिक कर्मी, अब राजनीतिक हिसाबले चाहिँ तपाईँले यो अभियानको बारेमा के भन्नुहुन्छ? अब धेरैले चाहिँ के भन्छन् भने होइन, राजनीतिक दलहरूले हर्क साम्पाङलाई असहयोग गरिरहेछ, यो अभियानलाई रोक्न खोजिरहेछ भन्छन्।
जो आज मेरो दिवङ्गत मुमाजीबा घरपट्टिको मावलापट्टिको लगायत फुपूहरू बोजूहरूको बाट कलेक्सन गरेर 1,01,054 रुपियाँ यो कोका खानेपानीलाई आज हस्तान्तरण गर्दैछु होइन।
हजुर हजुर,
र निकट दिनमा नेपाली काङ्ग्रेस प्रदेशसभा क्षेत्रीय कार्य समिति सुनसरी 1-1ले पनि यो योजनालाई सफल पार्नको लागि आर्थिक सहयोग लिएर चाहिँ आउँदैछ र पक्का यो मेरो भाषा हो।
पक्का हो त्यो? हजुर
र हामीले हाम्रो सभापति ज्यूले पनि बैठकको लागि
सभापति भन्नाले
अनिल श्रेष्ठज्यूले पनि अब बैठकको लागि चाहिँ आह्वानको लागि मलाई दिइसक्नु भएको हुनाले अधिकारीसँग मैले बैठक अब तुरुन्तै बोलाएर यो बारेमा हाम्रो कोषाध्यक्ष मार्फत सङ्कलित भएर यहाँ हस्तान्तरण गर्छौँ।
हजुर हजुर हजुर
यो किनभने सकारात्मक कुरालाई सबैले साथ दिनुपर्छ। यो जुन अभियान चलिरहेको छ यसका फ्याक्टरहरू के के होला अहिले विश्लेषण गरेन, तर धरानको निड्स भनेको आवश्यकता भनेको पानी, यो पानी परिपूर्ति गर्नको लागि चाहिँ हाम्रो मेयर साहब जुन जुनुन तरिकाले लागिरहेको छ एक करोड, यसमा चाहिँ हाम्रो पार्टीको तर्फबाट पनि साथ सहयोग हुनेछ हाम्रो समिति कार्य समितिको तर्फबाट र
हजुर अँ हजुर हजुर हजुर।
अब अब कङ्ग्रेस लाग्यो अब यो अभियानमा।
यहाँबाट लाग्छ, लाग्नुपर्छ। म चाहिँ नि हाम्रो मातहतको समितिहरूलाई पनि अपिल पनि गर्न चाहन्छु।
पार्टीले वडा अध्यक्षज्यूहरूलाई चाहिँ अब यसरी गर्नुपर्छ भन्ने पनि हुन्छ अब चाहिँ
मलाई लाग्छ, मलाई लाग्छ।
है।
तर हाम्रो कार्य समिति अरू माथिल्लो मुनिकोलाई के छैन, तर हाम्रो कार्य समिति हामी निकट दिनमा सहयोग गर्छौँ।
अब तर तपाईँको त प्रदेश सभाको पर्यो होइन, अब फेरि वडा अध्यक्षहरू नगर मातहत होला, नगर चाहिँ अलिकति पोजिटिभ देखिन्न नेतृत्व।
होइन, त्यो राजनीतिक उमा चाहिँ इस्युजमा असमर्थ होला, तर यो अभियानमा जुन चलिरहेको छ यसमा चाहिँ हाम्रो पार्टीको सिङ्गो पार्टीको सकारात्मक भूमिका छ।
हजुर हजुर हजुर
राजनीतिक रूपमा चाहिँ अलिकति विमति होला।
हजुर, हस् हस्, thank you.
छेउमै भए पनि भइहाल्छ।
हामी एउटैहरू सबै एउटै गर्छौँ। म माइलाको नातिनी, उहाँ काइलाको छोरा, माइला काइला।
हेरिएन उता, हेरिएन यता, फेरि खिच्नु त उता हेर्नु पर्यो अलिकति। त्यस्तो होइन, त्यस्तो होइन, त्यसो हो, त्यसरी।
ल भनिदिइराख्नु ल, त्यहाँ त्यो हिजो मामाले भनेको छ नि, दत्त मामाले।
ए ल, यो एउटा।
भाइ
त्यो माथि।